नेपाली विषय अन्तर्गत सोधिने प्रश्न नम्बर 15 मा सोधिने पाठगत बोध सम्बन्धी संक्षिप्त उत्तरात्मक प्रश्नका विषयमा छलफल गर्नेछौँ र यसमा कस्ता प्रकृतिका प्रश्नहरू सोधिन्छ र ती प्रश्नहरूको उत्तर कसरी लेख्नु पर्दछ भन्ने विषयमा हामीले चर्चा गर्नेछौँ। र सामान्यतया विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले यस्ता संक्षिप्त उत्तरात्मक प्रश्नहरू धेरै लेखिसकेका छौ। कक्षा लगभग 1 देखि हामीले लेख्दै आएका छौँ र अहिले परीक्षा प्रणालीमा केही परिमार्जन भएको कारणले गर्दा यसमा केही परिवर्तन पनि भएको छ उत्तर लेख्ने तरिकामा, यसको अङ्कभारमा। त्यसैले हामीले यस सम्बन्धमा स्पष्ट दृष्टिकोण बनाएर प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। आओ विद्यार्थी भाइ बहिनीहरू, यसको अङ्कभार कति रहेको हुन्छ त? हामीलाई जम्मा जम्मी यहाँ तीनवटा प्रश्न सोधिन्छ, तीनवटा प्रश्न सोधिन्छ र ती तीनवटा प्रश्नमध्ये हामीले दुईटा प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ र ती दुईटा प्रश्नमा पनि क र ख गरेर एउटा प्रश्नमा क र ख गरेर दुईटा प्रश्न हुन्छन्। यसरी हेर्दाखेरि एउटा प्रश्न हामीलाई 4 अङ्कको दिए पनि त्यो भित्र पनि सब प्रश्नहरू हुने हुनाले, उप प्रश्नहरू हुने हुनाले एउटा प्रश्न चाहिँ 2 अङ्कको हुने भयो। जस्तै एउटा गद्यांश दिन्छ, त्यसपछि त्यो गद्यांशबाट दुईटा प्रश्न सोध्छ, एउटा प्रश्नको अङ्कभार 2 रहेको हुन्छ। त्यो हिसाबले दुईटा प्रश्नको अङ्कभार कति हुने भयो? 4 हुने भयो। र त्यस्तै गरी अरू थप दुईटा पनि सोधेको हुन्छ, तिनीहरूमध्ये तिमीले एउटा गर्नु पर्यो भन्नाले तीनटा सोधेकोमा दुईटा गर्नु पर्यो र हामीले जम्मा जम्मी क्वेसन चाहिँ 4वटा गर्नु पर्यो दुई अङ्कका। त्यसले गर्दाखेरि 2 × 4 गर्दा यसको अङ्कभार चाहिँ 8 हुने भयो भाइ बहिनीहरू। र पहिला म विद्यार्थी भाइ बहिनीहरूलाई पाठगत बोध भनेको के हो र कस्तो प्रश्नहरू सोध्छ भन्ने विषयमा चर्चा गर्न चाहन्छु। पाठगत बोधको परिचय कसरी दिन सक्छौँ त? पाठ्य पुस्तकका विशिष्ट अंशसहित अनुच्छेदहरू दिएर त्यसबाट संक्षिप्त उत्तर लेख्न लगाउनु पाठगत बोध हो। पाठगत बोध भनेको के रहेछ अरे? पाठ्य पुस्तकभित्रका विभिन्न पाठहरूबाट विशिष्ट अंश सहितका अनुच्छेदहरू दिएर त्यसका आधारमा संक्षिप्त अथवा छोटो उत्तर लेख्न लगाउनु पाठगत बोध हो। त्यसलाई हामी पाठगत बोध भनेर जान्दछौँ। हाम्रो कक्षा 10 को पाठ्य पुस्तकमा समावेश गरिएका कथा, कविता, जीवनी, निबन्ध, प्रबन्ध मध्यबाट तीनवटा प्रश्न सोधिन्छ। क ख ग गरेर सोधिन्छ। क भित्र फेरि अ र आ हुन्छ, ख भित्र पनि अ र आ हुन्छ, ग भित्र पनि अ र आ हुन्छ। हामीले क ख ग मध्ये दुईटा गर्ने हो है, बुझ्दैछौ नि मैले भनेको कुरा। तीनवटा प्रश्न सोधिन्छ र दुईवटा प्रश्नको उत्तर लेख्न लगाइन्छ। तीनवटा प्रश्न सोधियो र दुईवटा प्रश्नको उत्तर लेख्न लगाइयो। यसरी सोध्ने प्रश्नहरूमा विषयवस्तु लेख्ने, घटना वर्णन गर्ने, मूल भाव वा सन्देश लेख्ने, चरित्र चित्रण गर्ने, कम्तीमा पनि 5 वाक्यमा उत्तर आउने खालका प्रश्नहरू सोधिन्छ। अब यहीबाट प्रश्न भयो भाइ बहिनीहरू, हामीले यस्ता संक्षिप्त उत्तरात्मक प्रश्नहरूको उत्तर लेख्दाखेरि कम्तीमा पनि 5वटा वाक्यमा उत्तर लेख्नुपर्छ, 5 वाक्यसम्मको हुनुपर्छ र त्योभन्दा बढी तिमी जति सक्छौ लेख, तर समयलाई चाहिँ ख्याल गर्नु पर्यो। समयको पाबन्दीलाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ। समयलाई ख्याल गरेर, समयको महत्व बुझेर मैले यतिसम्म लेख्न सक्छु, मेरो लेखाइको स्पिड, मेरो लेखाइको गति यति छ भन्ने कुराहरू ख्याल गरेर हामीले त्यस्ता प्रश्नहरूको उत्तर लेख्न सक्छौँ र सोही अनुसार लेख्नुपर्छ। अब पाठगत बोध सन्दर्भमा मैले यति कुराहरू विद्यार्थी भाइ बहिनीहरूलाई भनिसकेपछि उत्तर लेख्ने विधिका विषयमा चर्चा गरौँ अथवा कसरी लेख्ने, उत्तर लेख्दा ध्यान दिने कुरा। सबैभन्दा पहिले पाठगत अनुच्छेद वा सन्दर्भमा आधारित भएर प्रश्न सोधिएको हुन्छ। हामीलाई प्रश्न सोद्धाखेरि पाठगत अनुच्छेद वा सन्दर्भमा आधारित भएर सोधेको हुन्छ अथवा एउटा अनुच्छेद दिन्छ र त्यो अनुच्छेदसँग सम्बन्धित प्रश्न नै सोधिन्छ। दिइएको पाठ्यांशबाट पूरा उत्तर नआउन सक्छ, त्यसका लागि सम्पूर्ण पाठको गर्नु जाति हुन्छ। परीक्षार्थीले प्रश्नको आधारमा विषयवस्तु, घटना वर्णन, मूल भाव वा सन्देश, चरित्र वर्णन गरी कम्तीमा 5 वाक्यसम्ममा उत्तर लेख्नुपर्छ। अनावश्यक कुराहरू लेख्नु हुँदैन। हेर है त भाइ बहिनीहरू, म एकचोटि फेरि भाइ बहिनीहरूलाई बुझाउने प्रयास गर्दैछु। पाठगत बोध अथवा संक्षिप्त उत्तरात्मक प्रश्नको उत्तर लेख्दाखेरि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ र हामीलाई कस्ता प्रश्नहरू सोधिन्छ भन्ने विषयमा मैले चर्चा गरिरहेको छु। पाठगत अनुच्छेद वा सन्दर्भमा आधारित भएर प्रश्न सोधिएको हुन्छ। हामीलाई प्रश्न नम्बर 15 मा पाठगत बोध अथवा पाठका केही अनुच्छेदहरू दिएर, विशिष्ट अंशहरू दिएर, त्यसैमा आधारित भएर सन्दर्भ दिएर प्रश्नहरू सोधिन्छ। दिएको पाठ्यांशलाई पूरा उत्तर नआउन सक्छ भन्नाले दिएको पाठ्यांशबाट पूरा उत्तर नआउन सक्छ। त्यसका लागि सम्पूर्ण पाठको स्मरण गर्नु जाती हुन्छ। हामीलाई दिएको जुन सन्दर्भ छ त्यो सन्दर्भमा फुल अथवा पूरा आन्सर नआउन सक्छ। त्यसमा संकेत हुन्छ, आन्सरको संकेत हुन्छ। हामीले समग्र पाठलाई सम्झेर बुझेर त्यसको उत्तर लेख्नुपर्छ। सबैभन्दा पहिले त विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ नलेखे पनि हामीलाई दिएको जुन गद्यांश वा पद्यांश छ त्यसलाई राम्रोसँग अध्ययन गर्नु पर्यो, बुझ्नु पर्यो र तल सोधिएका प्रश्नहरूको उत्तर लेख्नु पर्यो। त्यसपछि परीक्षार्थीले प्रश्नको आधारमा विषयवस्तु लेख्ने, घटना वर्णन गर्ने, मूल भाव वा सन्देश लेख्ने, चरित्र वर्णन गर्ने गरी कम्तीमा 5 वाक्यसम्ममा उत्तर लेख्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले उत्तर लेख्दाखेरि कम्तीमा पनि 5वटा वाक्यसम्ममा उत्तर लेख्नु पर्यो। विषयवस्तु लेख्ने, घटना वर्णन गर्ने, त्यसको मूल भाव लेख्ने, सन्देश लेख्ने वा कुनै एउटा चरित्रको वर्णन गर्ने, चरित्र भनेको पात्रको वर्णन गर्ने किसिमका प्रश्नहरू त्यहाँ सोधिन्छ र त्यही अनुसार हामीले उत्तर लेख्नुपर्ने हुन्छ। साथसाथै अनावश्यक कुराहरू लेख्नु हुँदैन। हाम्रो प्रश्नले माग गरेको उत्तरहरू मात्रै हामीले लेख्नुपर्छ। हामीले अनावश्यक कुराहरू लेख्नु हुँदैन। अनावश्यक कुराहरू लेख्दै गयौँ भने हाम्रो उत्तर के हुन्छ, लामो हुँदै जान्छ र हामीले समय व्यवस्थापन गर्न सक्दैनौँ। समय व्यवस्थापन नभएपछि अब त्यसको परिणाम के हुन्छ यो कसैले कसैलाई भन्नै पर्दैन के हुन्छ भन्ने सन्दर्भमा।
बुझेको पढाइ दिगो सिकाइ। Midas e class the learning app अहिले नै प्ले स्टोरबाट डाउनलोड गरी बाल बालिकाको सिकाइलाई दिगो बनाऊ।